नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दोषीमाथि कारबाहीको माग गर्दै मध्य पहाडी राजमार्ग अवरुद्ध, ठुलो लफडा भयो। प्रधानमन्त्री र प्रधान सेनापति बीच मुलुकको सुरक्षाबारे छलफल। प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। नदी ठेक्कामा करिब 1.5 करोडको हिनामिना, गडुवाका तत्कालीन अध्यक्षसहित 5 जना विरुद्ध मुद्दा। मोरङका एसपी कटुवालाई सोधियो स्पष्टीकरण। मुन्दडाको घरमा किन मारियो छापा। क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना प्रहरीको फन्दामा। मोटरसाइकल दुर्घटनापछि घाइतेको हत्या गरेर नालामा फाल्ने चालक प्रहरीको फन्दामा। चितुवाको आक्रमणबाट स्याङ्जामा 10 बाख्रा बोका मारिए। गृहमन्त्री गुरुङ र मृतक मेहताका परिवारबीच भयो यस्तो वार्ता। र युवतीलाई नशालु पदार्थ खुवाएर जबरजस्ती करणी गरेको आरोपमा 3 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दाङको गडुवा गाउँपालिकाका तत्कालीन अध्यक्ष सहजराम अहिर समेत गरी 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका तत्कालीन अध्यक्ष अहिर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, तत्कालीन राजस्व शाखा प्रमुख शम्भु चौधरी विरुद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। यस्तै आयोगले सगुन कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रणालीका बुटोल 13 रूपन्देही र उक्त कम्पनीका प्रबन्धक निर्देशक सहदेव खड्का र प्रतिनिधि विकास पुन भन्ने विराज पुनलाई मुद्दामा प्रतिवादी बनाइएको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार आर्थिक वर्ष 76-77मा गढवा गाउँपालिकाको वडा नम्बर 1 र 2 को विभिन्न स्थानमा नदीजन्य पदार्थको सङ्कलन तथा निकासीको टेन्डर गरेको र टेन्डर भएपछि ठेकेदारसँग आपसी मोलमोलाई गरी सम्झौता नगरी कार्यालयबाट सही छाप सहितको नगदी रसिद जारी गरी अनियमितता गरेको खुल्न आएपछि तत्कालीन वडा अध्यक्षसहित 5 जना विरुद्ध आरोपपत्र दायर भएको हो। उनीहरू विरुद्ध झनै 1,41,50,000 बिगो र सजायको माग गरिएको छ। त्यस्तै दर्शकबिन, मोरङको लेटाङ स्थित एक रिसोर्टमा युवतीलाई नशालु पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका वडा नम्बर 5 बस्ने 25 वर्षीय सोनुमा लिम्बू, केराबारी गाउँपालिका वडा नम्बर 8 बस्ने 50 वर्षीय कमल बहादुर आले मगर र सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 बस्ने 38 वर्षीय डम्बर खतिवडा रहेका छन्। घटना विवरण अनुसार गत साउन 17 गते उनीहरूले पीडित महिलालाई लेटाङ नगरपालिका वडा नम्बर 1 स्थित हाम्रो रिसोर्टमा पुर्याएका थिए। त्यहाँ पीडितलाई नशालु पदार्थ सेवन गराई ज्यान मार्ने धम्की समेत दिएर डम्बर बहादुर खतिवडाले जबरजस्ती करणी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आरोपमा इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 3 जना विरुद्ध मोरङ जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक मोगेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति अशोक कुमार सिग्देलबीच भेटवार्ता भएको छ। उनीहरूबीच मङ्गलबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। प्रधानमन्त्री शाहले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका छन्। सैनिक प्रवक्ता राजाराम बस्नेतले प्रधानमन्त्री र प्रधान सेनापतिबीच भेटघाट नियमित भएको बताएका हुन्। उनले भने, पछिल्लो समय समसामयिक विषयमा उहाँहरूबीच छलफल भएको हो। भेटमा मोरङ र मधेसमा उत्पन्न दुई समूहबीचको विवाद लगायत मुलुकको समग्र सुरक्षा व्यवस्थाबारे छलफल भएको बुझिएको छ। गोकर्णेश्वरमा रासोपाका सांसद राजुनाथ पाण्डे र एक सैनिक अधिकारीबीच ब्यारेकको पर्खालको विषयलाई लिएर भएको भनाभन सामाजिक सञ्जालमा भाइरल भइरहेका बेला प्रधानमन्त्री र प्रधान सेनापति बीचको भेटघाटलाई अर्थपूर्ण रूपमा पनि लिएको छ। भेटमा पछिल्ला सुरक्षा चुनौती, शान्ति सुव्यवस्था कायम गर्ने विषय तथा सुरक्षा निकाय बीचको समन्वयका बारेमा पनि कुराकानी भएको स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी क्रोएसिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 11 घर भई काठमाडौँ महानगरपालिका 31 बस्ने 44 वर्षीय नवराज भट्ट रहेका छन्। नवराजले क्रोएसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 8,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको उजुरी परेको थियो। उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 31बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ र उपचारका क्रममा मृत्यु भएका रविन्द्र मेहताका परिवारबीच वार्ता सुरु भएको छ। वार्ता महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सुरु भएको हो। यही साउन 10 गते राति कोशी प्रदेशको सुनसरी स्थित देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा घाइते भई शिक्षण अस्पतालमा उपचारत 22 वर्षीय मेहताको उपचारको क्रममा आज निधन भएको थियो। यसअघि आज गृहमन्त्री सुदन गुरुङले हिन्दू र मुस्लिम समुदायका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट तथा छलफल गरेका थिए। गृहमन्त्रीमा भएको छुट्टा छुट्टै भेटमा दुवै समुदायका विभिन्न नेताहरूको सहभागिता थियो। छलफलमा पछिल्लो समय मुलुकका विभिन्न क्षेत्रमा देखिएको अवस्था, विवाद, शान्ति सुरक्षा र आपसी सद्भावका विषयमा छलफल गृहमन्त्री गुरुङको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन, मोटरसाइकल दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या गर्ने मोटरसाइकल चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोटरसाइकल चालक डोटीको शिखर नगरपालिका 4 तिनाडी स्थायी घर भई हाल ठाकुरबाबा नगरपालिका 7 काली गौडी बस्दै आएका 20 वर्षीय गोविन्द जोशी रहेका छन्। साउन 15 गते राति करिब 2 बजे जिल्ला बर्दियाको ठाकुरबाबा नगरपालिका 9 ठाकुरद्वाराबाट हात्तीसरातर्फ जाँदै गरेको लुप र 001 012 प 0825 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा मोटरसाइकल चालक डोटीको शिखर नगरपालिका 4 तिनाडी स्थायी घर भई हाल ठाकुरबाबा नगरपालिका 7 काली गौडी बस्दै आएका अन्दाजी 20 वर्षीय गोविन्द जोशी घाइते भएका थिए भने मोटरसाइकलको पछाडि सवार ठाकुरबाबा नगरपालिका 9 बेथहनी गाउँका 27 वर्षीय आशाराम थारू सम्पर्कविहीन भएका थिए। घटनाको अनुसन्धानको क्रममा साउन 17 गते ठाकुरद्वाराबाट सकुशल पूर्वतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आशाराम थारूको शव फेला परेको थियो। अनुसन्धानबाट दुर्घटनापछि घाइते अवस्थामै रहेका थारूलाई उद्धार गर्नुको सट्टा चालक जैसीले निर्माणित घरको सटरिङको काठ र मोटरसाइकलको चाबीले प्रहार गरी मृतकले लगाइएको माला डोरीले घाँटी कसी हत्या गरेको तथा शव सिँचाइ नालामा फालेर फरार भएको खुलेको छ। घटनामा संलग्न जैसीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, मोरङका प्रहरी उपरीक्षक एसपी कवित कटुवालसँग कोशी प्रदेश प्रहरी कार्यालयले स्पष्टीकरण मागेको छ। विराटनगर महानगरपालिका 7 गोसरा रोडस्थित व्यवसायी बेनी गोपाल मुन्डनाको घरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी खानतलासी गरिरहेको घटनाबारे स्पष्टीकरण सोधिएको हो। कोशी प्रदेश प्रहरी कार्यालयले उक्त घटना सम्बन्धी प्राप्त सूचना, उपलब्ध विवरण तथा प्रारम्भिक तथ्यका आधारमा प्रहरीको निर्णय प्रक्रिया, कानुनी आधार र कार्य सम्पादनबारे गम्भीर प्रश्न उठेकाले लिखित जवाब पेश गर्न निर्देशन दिएको हो। प्रदेश प्रहरी कार्यालयले एसपी कटुवालसँग मुन्डडाको घरमा प्रहरी परिचालन गर्ने निर्णय कुन सूचना वा विश्वसनीय गोप्य सूचनाको आधारमा गरिएको थियो, उक्त सूचनाको प्रमाणीकरण कसरी गरिएको थियो र कसको विश्लेषणका आधारमा निर्णय लिएको थियो भन्नेबारे स्पष्ट पार्न भनेको स्रोतको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, यात्रुवाहक बसले ठक्कर दिँदा चालकसहित 4 कार सुनकोशी नदीमा बेपत्ता भएपछि दोषीमाथि कारबाहीको माग गर्दै मध्य पहाडी राजमार्ग अवरुद्ध गरिएको छ। बेपत्ताका आफन्त र स्थानीयले मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुम्टी सडक खण्डको फिक्लप गाउँपालिका 2 नलपुरमा मङ्गलबार बिहानदेखि राजमार्ग अवरुद्ध गरिएको थियो। राजमार्गमा रुख ढुङ्गामुढा राख्नुका साथै स्थानीय टायर बालेर राजमार्ग अवरुद्ध गरेका छन्। फिक्लक गाउँपालिका 2 नलपुर सामेबार दिउँसो काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08 001 ख 0144 नम्बरको बसले विपरीत दिशाबाट खुरकोटतर्फ आउँदै गरेको प्रदेश 3 01 024 च 9573 नम्बरको कारलाई ठक्कर दिँदा 3 जना यात्रुसहित सुकोशी नदीमा बेपत्ता भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।